माथि बेसार छ, मलाई धेरै नजिस्काउ पेसार छ। अवस्था है, फेरि खायौँ। अब चाहिँ छोरीलाई निहालेर गुल्ली गुल्ली मिठो छ त्यो। आज फेरि कतिवटा छ?
आज त्यही होला 25 वटा जति।
बिहान चट्ट लगाएर पठायो, साँझ आउँदा कालो मेरो अनुहार भन्दा पनि बिग्रिएको नानीहरू। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्वागत छ सम्पूर्ण मेरा 454 मेम्बर फ्यामिलीलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो शनिबार नानी बाबुको छुट्टी। घाम यति धेरै देख्नुभएको होला, एकदम टुवाल उठिरहेछ। हामी चाहिँ आज नानी बाबु लिएर फेरि पनि त्यो जङ्गलमा जाँदैछौँ शीतल हावा खान। भिडियो हेर्दै गर्नुहोला। अब एकैचोटि हामी चाहिँ त्यहाँ पुगेपछि मात्रै भिडियो अन गर्छौँ है। अहिले म छतबाट स्टार्ट गरिरहेको छु यो भिडियो चाहिँ। आज पनि हामी अस्ति नै तिन बाबा छोराछोरी नाचेकै ठाउँमा आएका छौँ। यी आमा छोरा रुखमा चढ्ने जमर्को गरिरहेछन्। अलिकति रमाइलो गर्ने, अलिकति रमाउने। छोरी चाहिँ अब नाच्ने तयारीमा छन् होइन। खुसी नाच्छौ? जुत्ता सुत्ता लगाएर आएको छु बाबाको यस्तो छ है। आमा छोरा त्यहाँ बस्यो भने छाटा छाटा त्यहाँ फालेर। अब चाहिँ हामी के गर्दैछौँ भने एकदमै उकालो आइयो नि त, धेरै बाटो लामो आइयो पारीबाट।
के हो?
अनि पहिला पहिला हामी बिर्कोबाट, अहिले छिटै भ्याइन्छ, बिर्कोबाट हामी चाहिँ फेन्टा खान्छौँ। अब फेन्टा खुवाउन गइरहेको छु मैले।
बाबा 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 बाबा, one click my photo.
ल आ गर, ल फेन्टा खान आऊ।
सरकारी स्कुल पढेको नि।
ल आ गर। सबैले एक एक बिर्को खाने, अहिले फेरि छिटै भ्याइन्छ, धेरै छैन, पानी ल्याइएको छैन नि त, त्यही भएर चाहिँ नि थोरै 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 फेन्टा खाने हामी।
त्यो होटल हेर न कति ठुलो देखेछ। मम्मी उ त्यो होटल देखाउनु न, हेर्नु न कति ठुलो देखियो।
दबाई खाए जस्तो मैले पनि खान्छु। ल तिमीले नि आ गर बुढी, मोबाइल पछाडि ब्याक गर।
मलाई दिनु, म आफै खान्छु।
ल ल तिमी पनि खाऊ।
बाबा एक बुन्द मलाई दिनु।
ल दबाई खाए जसरी फेन्टा खाऊ है, चित्त बुझाऊ।
बाबा म पनि दबाई, मलाई पनि दबाई खाने म पनि दबाई खाने, अनि म
अहिले एक एक बिर्को घाँटी सुक्दा सुक्दा एक एक बिर्को एक एक बिर्को गरेर खाने हो,
छाता राख।
पनि खाने दबाई,
एक एक बिर्को एक एक बिर्को गरेर खाने हो के।
म पनि दबाई खाने।
अहिले फेरि छिटै भ्याइन्छ नि त,
मम्मी मलाई लुगा
यो घाँटी सुकेको भिजाउने भन्नुभयो तपाईँले, मेरो त झन् घाँटी सुक्यो।
पानी ल्याएको छैन। एक फेरि एक बिर्को खाऊ, फेरि फेरि एक बिर्को खाऊ।
म आफै हाल्छु न, अब म हाल्छु, अब म
नगर भने
हुन्छ।
हाल्छु के, पोख्दैन के पोख्दैन।
यसले पोख्छ के, आफै हालेर खाऊ त।
ल बिस्तारै है।
पोख्ने नि मार्छ। ओ पोख्यो पोख्यो पोख्यो। ओए तैँले धेरै बिर्को खाइस्, तैँले 3-4 बिर्को खाइसकिस्, तैँले 3-4 बिर्को खाइसकिस्। पसिनै पसिना भएर आएर चाहिँ नि एक एक बिर्को सलामी पानी चढाइसक्यौँ।
मेरो त कति धेरै
अब चाहिँ हामी के गर्छौँ त, उहाँ चाहिँ डाइरेक्टर गर्नुहुन्छ क्यामराम्यान, हामी चाहिँ अब टक्क लाएर एकताल नाच्छौँ है त।
मैले यता तल यता
माथि बेसार छ, मलाई धेरै नजिस्काउ पेसार छ। अब हाम्रो नाच यही हो होइन गाइस, बिना गीतमा यस्तो नाचिँदो रहेछ नि त।
एउटा गीत भन्थे,
ल गीत भन त, ल तिमीले भन।
पंखा चले तो हवा देता है, पंखा चले तो हवा देता है। हवा ही देगा क्या, रसगुल्ला देगा क्या?
वाह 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 वाह।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ, तातो छ।
ट्याङ्गे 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 ट्याङ्गे
टेङ्गे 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 टेङ्गे।
लगाएपछि बिर्कोबाट खाने भनेको फेरि तिर्खै मरेन भनेर अलि एक एक मुख खान थाले छन्। ल अब बिर्को बन्द गर, अथवा बिर्को खोल खोल, बिर्को खोल।
खोल्नु खोल्नु न बाबाले।
अनि म पनि अब यिनीहरूले लोभ गरे।
तपाईँ खानु न अलिकति तिर्खा लाग्यो।
बाबा बाबा
अब चाहिँ कति बस्यो?
यति
140।
आज लिटर
भनेपछि अब यसमा आडी जति छ, आडीमा अलि बढी होला। ल बन्द गर, ल ल बन्द गर, राख।
बन्द गर्नु।
ल हेर, ए मेरा आमा नि, बन्द गर।
घर घर खान्छु। मेरा खुवाइदिन्छु आँगा।
आफै आफै खाऊ, एकन मुख आफै खाऊ के
म आफै खुवाइदिन्छु।
यस्तो घमण्डी अब यस्तो घाममा अब अलि हेर के खान्छौ त फेरि
घर जाने तिर्खा लाग्यो भने।
घर जाने बेलाभन्दा पहिले त्यस्तरी खाने के?
कस्तो लोभी हुनुहुन्छ बाबा झनै, हामीलाई
अलग त हो नि, अलग।
तिमीहरू त यार यस्तो लोभी छौ क्या यार है, यस्तो लोभी छन् कि यिनीहरू, लास्टै लोभी छन् नि।
खानै नदिने।
अब फटाफटै भ्याउनु लाग्यो क्या, कमसेकम एकछिन राख, गर्मी छ अहिले एकछिनमा, फेरि अहिले पानी ल्याएको छैन, के खाने भनेको त त्यही छिटो खान थाल्यो कि।
हात त कस्तो दुख्यो।
बाबा
हामी एकताल नाचिसक्यौँ।
बाबा बाबा
सो त्यही हो, शनिबारको दिन पारेर आफ्नो नानी बाबुहरूसँग तपाईँहरू पनि समय निकालेर यसरी रमाउनु होला है। किनकि बच्चाहरूलाई जति चाहिँ बन्देजमा राख्यो त्यति दिमागमा असर पर्छ। त्यही भएर चाहिँ अलिकति खुल्ला फेरि पनि छोडिदिनुपर्छ। फेरि भनेर यत्तिकै आवारा हुने तरिकाले छोडिदिने होइन कि शिक्षाको साथसाथ यिनीहरूलाई घरको सबै कुराको संस्कारहरू पनि चाहिन्छ, खेल्ने समय पनि चाहिन्छ। त्यही भएर बच्चाहरूलाई अलिकति शनिबारको दिनमा बाआमा साथसाथै खेलाउनुपर्छ, फ्रेस गराउनुपर्छ। किनकि झन् अहिले पोखरामा त झन् गर्मी छ, त्यो भएको हुनाले पनि अलिकति कहाँबाट टिपेर लिएर आउँ।
बाबा ऊ त्यो तल
हाम्रो चाहिँ सधैँ लगभग अब हामी हस्पिटल नहुँदा चाहिँ लगभग शनिबारको दिनमा हामीले बच्चाहरूलाई फ्रेस नै गराउँछौँ। लाग्छ कि यिनीहरूलाई फेरि जहिले पनि कतै न कतै घुम्न जाने यताउति भन्छन्, तर घुम्न जानुलाई त त्यस्तो अब पैसा पनि चाहियो, फेरि हैरान पार्छन् बाटो लागेपछि। अब यो किन्ने त्यो किन्ने, यता घुम्ने, डुङ्गा चढ्ने, माथि जाने, फलाना ढिम्काना गर्छन्। त्यही भएर हामीले चाहिँ कतै पनि लिएर जान्नौँ, यसो हामीले फ्रेस गराउँछौँ अनि अलिअलि नाच्ने, इन्टरटेनमेन्ट गर्छ। तिमीले पनि फुल ल्याएको अनि जङ्गलभरि नडराउ है, सर्प पनि भेट्ने ल्याएनन्। अब चाहिँ हामी ट्याक्क रमाइलो गर्दैछौँ, रमाउँदैछौँ, जङ्गलमा घुम्दैछन्, रमाइलो गर्दैछन्, खेल्दैछन्, खुसी छन्, बिन्दास छन्।
अब आधा किलो मात्रै आधा किलो।
बुढीलाई पनि अहिले ठिकठिकै छ, रातिमा अलिक गाह्रो हुन्छ, त्यस्तै छ। बच्चाहरूसँग रमाउन पाउँदा उनी पनि खुसी हुन्छन् असाध्यै। तर तनाव भने धेरै दिन्छन् कि नानी बाबुहरूले, एकदम होमवर्क गर्दा बिहान साँझ चाहिँ अब मम्मीसित त्यही त हो नि, अब जो पनि मुसारिने, अब एकदम मम्मीलाई झिझाउने गर्छन् बच्चाहरू। त्यही हो, मम्मी भयो अब बालापनमा अब के नै चाहिन्छ र, सबै थोकको मेडिसन बच्चाको भनेको मम्मी नै हो। त्यही भएर मसारेको मसारे गर्नुपर्छ यिनीहरूलाई, मम्मीले बिचरा सकि नसकी।
बाटो रहेछ।
बाटो छ त नि, जताततै बाटो छ, बाटै बाटो छ।
म यता हिँड्छु, म त उकालो उकालो
चिप्लिने होइन है, चिप्लिने होइन, फेरि चिप्ल्यो भने झ्याउ हुन्छ यतातिर, दम डर लाग्दो छ। हामी
बरु तपाईँको फेन्ताले नि आज बनाइ खाने भयो।
बसेर ट्याक्क एक एक बिर्को खाऊ। बस बाबु, पहिले छोरीलाई खाऊ।
खा
बसेर आ गर्ने हो नि त बाबु, त्यसरी होइन, बसेर बसेर के पोखिन्छ हो। ल तिर्खा मऱ्यो। ल अब छोरीको पालो छ, फेरि
ना, म त एक्लै एक बोतल खाएपछि म त
छोरीको पालो छ। अब तिमीले खाऊ त, तिमीले त्यो
अब मम्मीलाई म खाने दिनँ।
बोमा
ल तिमीले खाऊ। अब मलाई पनि खाऊ।
मेरो दबाई लिएर आए भए हुन्थ्यो, बरु यतै खान्थेँ बरु।
ल मलाई पनि एक बिर्को देऊ त।
मेरो दबाई एकैचोटि 4 बिर्को खानुपर्छ, बरु तिर्खा त मर्थ्यो। यसले झन् तिर्खा जगाउँदो रहेछ।
बल्ल घाँटी भिज्यो। अब फेरि हामी यात्रा सुरु छ। खै छोरा,
अब फर्किने हो।
मलाई बोक्न
अब हामी चाहिँ हिँड्यौँ होइन गाइस। अब ओ बुढी तलतिर झरौँ है, तलतिर झरौँ अलिकति, धेरै माथि आइएछ।
ना, माथि जाने ल होइन, जाम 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 तलै जाम। बाबा पहिलाको बाटै जाम हिँड्नु।
डक्टरले भन्न त भन्नुहुन्छ अब जति सक्नुहुन्छ हिँडाल्नुहोस् उहाँलाई है, एक्सर्साइज गराउनुहोस् भन्नुहुन्छ। त्यही पनि धेरै धेरै हिँडाउनु हुन्न कि फेरि गाह्रो हुन्छ, त्यही भएर चाहिँ नि
आउनु, अनि हामी यताबाट जाऊँ अब।
धेरै हिँडाउनु हुन्न। ठिक ठिकै अब यतिमा चाहिँ नि यो खासै उकालो यताउति छैन नि त, त्यही भएर समथर अलिकति सम्म ठाउँ छ, चौर जस्तो। अनि बोट बिरुवाहरू फडानी गरेर आजभोलि पातलो बनाइसकेका छन् एकदम। जहाँ भए पनि हामी जस्तो ठाउँमा रहे पनि यिनी बोट बिरुवाको संरक्षण गर्नुपर्छ। यिनी बोट बिरुवाले हावा अक्सिजन दिएनन् भने हामी बाँच्न सक्दैनौँ। हामी जुनसुकै ठाउँमा गए पनि यिनी बोट बिरुवाको कारण हो हामी जीवित रहने भनेको है। यसरी तपाईँहरू पनि जङ्गलहरू फडानी नगर्नु होला।
होइन कि यो रुखहरूले मात्रै सास फेर्न सकिन्छ कि रुख नभएपछि त।
रुख नभएपछि हामीले सास फेर्न सकिँदैन, यी शीतल खान सकिँदैन। हेर त यो रुख भए, रुख नभइदिएको भए हामी यहाँ आउँथ्यौँ, यहाँ त एकछिन टिक्न सकिन्न घामले। त्यही भएर हामीले चाहिँ बोट बिरुवालाई माया गर्नुपर्छ।
होइन? बोट बिरुवालाई माया गर्नुपर्छ पर्दैन बुढी? बोट बिरुवालाई माया गर्नुपर्छ पर्दैन? पर्छ है। त्यही भएर सबैजनाले बोट बिरुवालाई माया गर्नु होला अनि पहिरो गएको ठाउँमा बोट बिरुवा रोप्नु होला। आइया मेरो बा घाँटी मिचेर मार्यो।
हिँड्छु त।
ल गाइज, हामी चाहिँ फेरि तिर्खाको अवस्था है, हामी फेरि तिर्खायौँ। अब चाहिँ छोरीलाई त धेरै हाल्दैछु कि मैले,
किन थोरै हालिदिनु भयो? तपाईँले झुट बोल्नुहुन्छ त्यत्तिकै।
छोरोलाई ठामैभरि आँगा। ल म पनि हल्का तिर्खा जस्तो भएँ। ओ मलाई त आडी भयो।
मलाई नि त तिम्रो दुईटाले मात्रै धेरै खायो, मलाई मात्रै थोरै।
के हालेर रहेछ बुढी? चिनी हालेर रहेछ कि गुल्ली गुल्ली मिठो छ त।
मलाई मात्रै थोरै दिने।
तिमीलाई पनि।
मलाई पनि थोरै दिने।
अनि मम्मीलाई नखुवाउने?
मलाई त दुई दुई धक्का न सबैलाई, दुई दुई धक्का न सबैलाई,
अब यति बस्छु जम्मा। ल बुढी आँ गर,
फेरि म आफै खान्छु।
आफै खान्छौ? ल आफै खाऊ, आफै खाऊ।
दुई दुई धक्का नै सबैलाई।
दबाई पनि यस्तरी खान्छौ है घरमा।
के हाल्नु हाल्नु अझै
आज तपाईँ मलाई दबाई
ल ठिक छ।
अझै हाल्नु।
खुवाइदिनु।
दुई
आमा छोरा झर्दैछन् माथिबाट। हामी जङ्गलतिर गएको थियौँ, अब चाहिँ यिनीहरू तल
कोहीसँग छ मलाई बेसै गर्नु।
झर्दैछन् छाता ओढेर। गर्नुभयो? ल जाऊँ। लगाइ चाहिँ हामी चाहिँ जङ्गलबाट पनि फर्किसक्यौँ है। फेन्टा पनि अलिकति बच्या छ हाम्रो फेन्टा पनि जम्मा यति बचेको छ गाइस। अब हामी यो माथि तलको बाटोमा झरिसकेपछि बल्ल खान्छौँ यो है।
मलाई त रातो जुस चाहियो, मलाई त रातो जुस चाहियो।
हाम्रो भ्रमण निकै रमाइलो भयो आजको शनिबार।
बाबा म यताबाट जान्छु।
मलाई त छाता पर्दैन बुढी, म पहिले कालो, अब मलाई टेन्सन हुन्न कि घामसामसँग सरोकार छैन मलाई। जतिसुकै कालो भएन मैले बिहा गर्ने होइन, मलाई अब कसैले पत्याउने होइनन्।
छाता ओढेर गोरो भयो भने चाहिँ के
अब तुरुनीहरू पनि अब सबै पहिला गइसक्यो मेरा,
भर्खर
कसैले हेर्दैनन् फर्केर। म पहिले कालो छु, कालो मान्छेलाई टेन्सन हुन्न कि
यस्तो बनाइदियो मैले
के भयो अरे खुसी?
सेतोहरूलाई हो अलिकति टेन्सन हुने घाम। गाइस हामी घर आइपुगेको अवस्था, घर आएर गर्मीले छटपटी छ। खुसी
गर्मी भएर। ए मलाई त हेर्नु पुरै निकाल्नु।
सिक्स प्याक देखाउ त।
मेरो त हेर्नु,
यस्तो छ हालत, गर्मीले पुरै पाक्यो। कति 50वटा कपडा धोएको हो त बुढी? आज फेरि कतिवटा छ?
आज त्यही होला 25 वटा जति।
25वटा छ आज। दिनकै कपडा धोएर हैरान छ भने
मेरो ब्याग नै धुन।
ल हेर
कपडा नि कति हो कि दिनको यार एकैछिनमा। अब देख्नुभयो नि बिहान त्यस्तो राम्रो कपडा लाएर अब लिएर गइयो है, ए बाँदर जस्तो गर्छन्। त्यो कपडा अब सबै निकालेर फालिसके, अब त्यो धुनै पर्यो। लाएर जङ्गलबाट आइसकेपछि मम्मीले नुहाइधुवाइ गरिदिने हुन्छ। खुसी यता देखो, अरे धोटी की लड़की, अरे ढोटी की लड़की, तुम्हारे मम्मी बाबा के पास जाओ।
बोल्नु त बाबासित। हजुर भन्नु त के भन्नु, मजा आयो नुहाउँदा, गर्मीमा नुहाउँदा मजा आयो।
आज बल्ल आजै होला है बुढी यस्तै मजाले मानेर नुहाएको।
यसै आजै हो यसले त, अन्त सधैँ
नट नुहाउने मान्छे नै पानी चिसो भने डराएर पहिले काम नलाग्छ भने।
रुने हो।
आज खुसीले नुहाउँदैछन्, खुसी अनि खुसी मनले नुहाइरहेछन् आज। कपडा भनी अब देख्नुहुन्छ कति धेरै कपडा भयो मेरा भाँडा अलिकति छन्, फटाफट काम गर्छु। सुगाजी बल्ल आडाडीमा साबुन लाएर भ्याएँ। अझै कति छ कति यार जुत्ता हेर्छ यार, यिनका कालो बनाउँछ कि है। ल हेर्नुहोस्, अब मैले यहाँ के देखाउनु लाग्छ भने जुत्ता। अब यो छोरीको जुत्ता हो, यो छोरोको। ल हेर्नु त, एकै दिनमा लगाएको जुत्ता यस्तो बनाएर आउँछ कि बाबुले। छोरीको अलिकति सफाइ हुन्छ कि मजाले, यसले यस्तो कालो बनाएर आउँछ नि, हैरान पार्छ भने छोरोले त। प्रत्येक दिन धुन पर्ने यसको ड्रेस बिहान चट्ट लाएर पठायो, साँझ आउँदा कालो, मेरो अनुहार भन्दा पनि बिग्रियो अनुहार लिएर। के गाह्रो छ गाइस, थाकेर फ्याँक गरिसकेँ यार। अरूभन्दा नि बसेर ढाड दुख्छ कि धेरै, त्यो कुराको अलिकति रोगी छु। साबुन फाइनल लाएर भ्याइसकेँ। अब चाहिँ यहाँ पानी भरेको छु। पहिला जुत्ता के गर्नु बुढेसकालमा हामीलाई हेर्छन् कि हेर्दैनन् छोरछोरीले।
अहिले हर्काउन यति कठिन छ, यो मसिना मोजाले झन् समय खान्छ क्या। खुला कपडा बरु छिटो हुन्छ, यो मसिना मोजाले झन् धेरै समय। आइए मम्मी ढाड दुखेर हैरान भयो, पानी परेर यति ठुलो यार। छ्या, अब लेक साइड जाम्ला भनेको, काममा जाम्ला भनेको, अझै तिमीले बोलाउनु भएको छ, के गरेको यहाँनिर धोएर धार कोही परेन। हिजो योभन्दा अलि धेरै हो है धोएको, कि यति नै थियो, यति नै होला जस्तो लाग्यो। पानी परेर बिजोगै भयो, पानी पर्यो असिना। सो गाइस, त्यही हो, मैले फाइनली कपडा सपडा धोएर भ्याइसकेँ है। त्यसपछि अब भाँडा मस्काउँदैछु। अब यो भाँडा धोइसकेपछि बल्ल हामी के गर्छौँ त बुढी, खाजा खान्छौँ होइन। खाजा के खाने आज? गाउँबाट आएको गहुँ भुटेर चिया पकाएर टक्क खानुपर्छ, त्यही हो होइन। आज चाहिँ त्यो भाँडा मस्काउँछु। यस्तै छ, दुःख सुख चलिरहेछ, बाँचिँदैछ, भिडियो बनाइरहेछौँ, माया गर्नु भएको छैन खासै, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भाँडासाँडा कपडा सपडा धोएर भ्याइसकेँ, भित्र आउँदै यस्तो छ हालचाल। शनिबारको आज बसाइ बिन्दास पारा, दिउँसो जङ्गल घुमेर आएर नुहाइधुवाइ गरेर मोबाइल हेरेर हेर्छन् के नि, पुरा इन्डियन ढोटीका छोराछोरी नेपाली हेर्दैन। अनि भाँडा पनि धोएर लिएर आइसक्यो। आजको खाजा चाहिँ स्पेसल के रहेछ भने मही रहेछ क्या है त। यो भुटेको गाउँमा चिसो दही अथवा मही भए कति मजा आउँथ्यो होला क्या है बुढी, लास्ट मजा आउँछ। आजको खाजा मेरो यही हो गाउँ है। खाइरहेको छु। कपडा सुकाउन बाँकी नै छ, किनकि पानी पर्दैछ नि त बाहिर, पानी पर्दैछ, त्यही भएर मैले कपडा नसुकाइकन भित्र पसेको छु। अब मजाले यो खाजा खान्छौँ। खाजा खान्छौ? गहुँ खान्छौ? खान्नौ? त्यो बिजी छ नि। ओ कट्टुसित मात्रै ध्यान त मोबाइलमा छ त पुरा। अनि तिमी खान्नौ? चपाउनु सक्दैनौ है बुढी भएको। एउटा दुइटा गरेर चपाउ न, एउटा अर्को नि दुईटा, अझ चपाउ, 10 वटासम्म चपाउ। कपडा धोएर भाँडा धोइयो, भाँडा धोएर खाजा बनाएर खायौँ। खाजा खाएर बल्ल चाहिँ झपक्कै साँझ पऱ्यो। योमा के भएछ यार यस्तो फोहोर टुटाएको लागेको छ के हो। बल्ल चाहिँ कपडा सुकाउन लागेको छु मैले। झमक्क साँझ परेको छ, मौसम यस्तो छ, पानी परिरहेको थियो अघिदेखि, यति बेला चाहिँ खासै पानी परेको छैन, त्यही पनि राति त पर्ने होला के अरे। अब धोइसकेको कपडा राखौँ कहाँ राखौँ, झन् कुहिन्छ, त्यही भएर सुकाउन लागेको छु। अब लेक साइड जान्छु भनेको के हुन्छ त्यस्तो छ होइन। अब म चाहिँ टक्क लाएर कपडा सुकाइसकेँ भने आजको खाना स्पेसल भनेको के पकाउँछु त, ढेँडो खाने कि भात खाने के खाने? भिडियो चाहिँ छिटो इन्ड गर्छु होला। गाउँ खाजा नानी बाबुको 150 हो, अब टन्नै हुन्छ कपडा, कति धेर धुन्छु मैले दिनमा कपडा।
फोहोर कपडा फेरि यति लाउन मान्दैनन् कसैले। गाइस त्यही हो, खानासाना खाइसक्यौँ है हामी। अब चाहिँ गुड नाइट हुनेवाला छौँ, अब सुत्नेवाला छौँ है छोरी। गर्मी कति छ?
धेरै
धेरै छ, गर्मी धेरै छ, त्यही भएर फ्यान चलिरहेको छ, फ्यान पनि बिस्तारै घुमिरह।
होइन कि बिस्तारै घुमेको के कस्तो मोबाइलमा चाहिँ देखिरह थोरै, अनि वहाँ चाहिँ देखिया होइन के कस्तो
कहाँ बेसरी घुम्छ? बेसरी घुमे भए त त्यो कालो कालो देखिने, यस्तो फास्ट घुमेको देखिन्छ।
वही कति फास्ट घुमेको त नि।
सो त्यही हो, खाना खायौँ, अब चाहिँ हामी गुड नाइट हुन्छौँ। सबैले भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला है, अनि पुराना साथीहरूले कमेन्ट छोड्नु होला के कस्तो छ हाम्रो भिडियो है।
अनि घुमे त हनुमानले पक्र्नु हनुमान। ओके, मैं पकड़ लेता हूँ। पकड़ दियो तुम। आई।